सो गाइज, स्वागत छ तपाईँहरूलाई आजको न्यू भ्लगमा होइन। सो आज चाहिँ म यता उता हेर्नेवाला छु यसो बाटोतिर, अनि के रहेछ हेरौँ होइन। सो हिँडौँ अब। अनि आजकल चाहिँ मौसम राम्रै भइरहेछ, हेर्न सक्नुहुन्छ होइन। बिहानै राम्रै घाम लागेको छ, अनि बेलुका कहिले कहिले पानी आउँछ, यस्तै भइरहेछ होइन। ठिकै हो। अनि बवाल भइरहेछ, हेर्न सक्नुहुन्छ, मस्त घाम लागिरहेछ होइन, बवाल देखिरहेछ। अनि आजकल चाहिँ मस्त घाम लागिरहेछ होइन पछाडि। सो आजकल चाहिँ गाउँमा मान्छे अलि कोही हुनुहुन्न कि, साथीहरू त्यस्तै त्यस्तै कोही छैन। गाउँमा चाहिँ मान्छे बाजे ममहरू होइन त्यस्तैहरू हुनुहुन्छ। अनि सानो सानो बच्चाहरू हुनुहुन्छ, तिनीहरू चाहिँ पढ्छ होइन। अनि त्यसको हेरचाह गर्ने बाबा मम्मी मात्र हुनुहुन्छ। हामी जस्तो ठिक्क अब पढ्न पर्ने, अब आफ्नै होइन, आफ्नै काम गर्नुपर्ने, अब आफ्नै खुट्टामा उभिनुपर्ने समयमा चाहिँ अब कोही छैन मान्छे गाउँमा। सो सबैजना अब आफ्नै लागि काठमाडौँ जहाँ जहाँ भए नि जानुभएको छ। यसरी नै गाउँमा चाहिँ मान्छे छैन, शून्य भइरहेछ। सो पहिला पहिला चाहिँ यस्तो धेरै रमाइलो हुन्थ्यो होइन, कहाँ यताउता जाँदा पनि धेरै साथी हुन्थ्यो, कसैको कुरा मान्थेन, आफ्नै धुनले ल आमामा। अनि आजकल चाहिँ कोही छैन, आफ्नै काममा होइन, सबै व्यस्त हुन्छ। अनि सो यताउता यति नै कोही हुनुहुन्न। अनि हुन त हुन्छ होइन, यस्तो काम पर्दा चाहिँ आऊ भन्दा आउँछ, तर त्यति साह्रो फ्री चाहिँ छैन कोही पनि अबको दुनियाँमा, अबको समयमा। सो यस्तै छ। सो पहिला पहिला धेरै रमाइलो थियो हिजो अस्तिसम्म हाम्रो होइन। अहिले यो समयमा चाहिँ हामी जत्रो मान्छेहरू नि सबै काठमाडौँतिर जानुभएको छ कि, आफ्नो आफ्नो सुविधा, सेवा सुविधा, आफ्नो फ्युचरको लागि होइन, काठमाडौँ विदेश त्यस्तै त्यस्तै टाढा टाढा जानुभएको छ। किनभने आफ्नो फ्युचर, आफ्नो करियरको फ्युचर होइन राम्रो बेटर बनाउनु पऱ्यो, त्यसैको कारणले। अनि यस्तै हामीभन्दा सानो सानो मान्छेहरू पढिरहनु भएको छ, अनि तिनीहरूको यहाँ पढाइसकेपछि फेरि काठमाडौँ हुन्छ। त्यसरी नै गाउँमा चाहिँ मान्छे छैन होइन। त्यो बाजे हुनुहुन्छ होइन, बाजे माम होइन, त्यस्तै त्यस्तै बाजे र माम हुनुहुन्छ। अनि त्यसको सानो नाति नातिनीहरू, छोराछोरी, त्यस्तै कोही कोही घरमा त दुईजना मात्र छ, हाम्रो घरमा पनि धेरै छैन होइन। त्यही एकजना दुईजना घरै पछि एक दुई एक दुई तिन त्यो भन्दै छैन आजकल त। पहिला पहिला त 5-7 जना हुन्थ्यो मान्छेहरू होइन। यस्तै रोजगारको खोजीमा यसरी नै जाँदा जाँदा यस्तै भयो। अनि त्यही भएर यस्तो भइरहेछ होइन गाउँको हालत। आमामा बब्बाल के भनौँ होइन, यस्तै भइरहेछ। काठमाडौँबाट आएको नि 3 महिना जति भइसक्यो, तर यस्तै सुत्ने उठ्ने सुत्ने उठ्ने, यताउता जाने, कहिले गयो कहिले गयो थाहा छैन। अनि भर्खर 2-3 दिन लागिरहेछ कि, भर्खर 2 दिन चाहिँ आएको जस्तो लागिरहेछ होइन। किनभने यत्तिकै टाइम जान्छ, एक सर्टमा यो काम गर्छ यत्तिकै टाइम। ल यसरी नै बस्छु भन्नु चाहिँ गाउँमा बस्ने काम चाहिँ हुँदै हुँदैन होइन। त्यस्तै सानोतिनो काम भनेपछि कामै हुन्छ। त्यस्तै। अनि गाउँमा काम नभएको भने केही छैन कि, अनि काम त गर्नै पर्यो होइन, सानोतिनो आफूलाई आउने जति। त्यस्तै गाउँ त यसपालि त विकास त भएको छ, तर कसरी भएको छ कसरी भएको छ होइन, बिस्तारै हुँदैछ। अब आधुनिक समयमा बिस्तारै हुँदैछ होइन। पहिला यस्तो पिच थिएन, कोही कोही ठाउँमा पिच भइसक्यो, गाह्रो गाह्रो अप्ठ्यारो ठाउँमा। अनि यसरी नै सेवा सुविधाहरू पनि बढ्दै गएको छ होइन बाजेहरूलाई यसरी नै। अनि राम्रै भनौँ होइन, बिस्तारै राम्रो हुँदैछ। तर मान्छे चाहिँ गाउँतिर कमै हुँदैछ होइन। मान्छेहरू सबै सेवा सुविधाको आशले विदेश लगायत काठमाडौँ त्यस्तै त्यस्तै जानुहुन्छ यस्तै। सो अनि म चाहिँ त्यही त होइन, यहाँ चाहिँ एउटा खोला छ होइन, यहाँबाट माथि चाहिँ उनीहरू धेरै पाइन्छ, तर म चाहिँ जाँदिनँ। गाउँमा च्यास छ कि होइन, जे खाए नि सिजनमा चाहिँ धेरै हुन्छ टन्नै। यहाँ चाहिँ खोला छ होइन, बवाल छ, बवाल बवाल ठुलो आउँछ कि कुनै दिन ठुलो पानी पऱ्यो भने चाहिँ खोला नि बवाल ठुलो आउँछ। त्यही हो, हेर्न सक्नुहुन्छ होइन। खोला चाहिँ यस्तो छ, अनि पानी चाहिँ यहाँबाट आउँछ। त्यही हो मान्छेको इच्छा होइन, इच्छा चाहना अनुसार आफ्नो फ्युचर आफै कहाँ बनाउने मान्छेले त्यही थाहा छ होइन। त्यस कारणले मान्छेहरू यसरी नै टाढा टाढा जानुहुन्छ। यस्तै हो, पहिला जति कहाँ रमाइलो हुन्थ्यो त होइन। पहिला यस्तो बच्चा होइन, बच्चा पनि के भनौँ, 2-3 वर्ष अगाडि धेरै रमाइलो हुन्थ्यो। आमामा दसैँ तिहार मान्छे कति आमा घरमै नअट्ने गरी टिका लाउनु पर्थ्यो होइन। आजकल चाहिँ मान्छेहरू कमै छ कि, त्यही भएर यति नै काठमाडौँ विदेश हुँदै हुँदै नेपालबाट मान्छे कम हुँदैछ, मलाई यस्तै लाग्छ होइन। सो आजको भ्लग चाहिँ यति नै सक्यो। सो फेरि अर्को भिडियो हामी भेटौँला। So bye bye, take care.